किशोर सर नमस्कार। हजुर,
नमस्कार सर।
के छ तपाईँलाई त संसदमा पनि रोकिसकेका छ, के भन्नुहुन्छ यसबारे? तपाईँले सब प्रयोग गरेका शब्दले गर्दाखेरि तपाईँ निलम्बनमा पर्नु भएको हो या अरू कुनै कारण हो?
होइन, यो मलाई जानकारी आएसम्म चाहिँ केही दिन अगाडि जुन हामीले प्रधानमन्त्रीलाई प्रश्न गरेका थियौँ, त्यो हिटलर भन्ने शब्द चाहिँ मबाट भएको होइन, अर्को एकजना भाइले हो होइन।
हजुर हजुर
मैले चाहिँ जस्तो यो जुन विधेयक सरकारले अध्यादेश मार्फत ल्याउँदै थियो नि, सामाजिक सञ्जाल विधेयक, विधेयक चाहिँ अलिकति सडक र सदनमा आवाज उठिरहेको थियो।
हजुर हजुर।
विधेयक मार्फत चाहिँ सरकारले चाहिँ एक किसिमको होइन बोल्न पाउने अधिकार वञ्चित गराएको छ, बन्द गराउन खोजिरहेको छ भन्ने सन्दर्भमा तानाशाही प्रवृत्ति हो तपाईँले ल्याउन खोजेको चाहिँ भनेर त्यो प्रश्न चाहिँ गरेको हो, केही पनि होइन। प्रश्नको आधारमा चाहिँ अलिकति गल्ती कमजोरी भयो भनेर चाहिँ त्यहाँबाट फोन आयो संसद सचिवालयबाट र एक महिना निलम्बन गरिएको छ भन्ने जानकारी पाइयो। त्यही हो, भएको अरू केही पनि होइन।
खासमा तपाईँले प्रश्न सोधेकै आधारमा निलम्बन गरेको हो या अरू कुनै इगोले गर्दाखेरि अरू कुनै कारणले हो, के लाग्छ?
ए होइन, अब यो अरू त मलाई थाहा भएन होइन, अरू मैले भन्ने कुरा पनि भएन।
हजुर
मलाई प्राप्त जानकारी अनुसार प्रश्न अलिकति मर्यादित ढङ्गले सोधिएन, प्रधानमन्त्री जस्तो व्यक्तिलाई अमर्यादित भयो होइन, र त्यही कारणले गर्दा चाहिँ त्यो एउटा नियम कानुनभित्र बसेर प्रश्न सोधिएन भनेर चाहिँ निलम्बन गरिएको भन्ने जानकारी पाएँ।
हजुर
अब अरू कुरा के छ भन्ने कुरा चाहिँ त्यो मैले भन्ने कुरा पनि होइन, मलाई त्यस्तो लाग्दैन पनि, सम्भवतः त्यो नहुन पनि सक्छ।
हजुर।
अब के हो उहाँहरूले जान्ने कुरा हो, सम्बन्धित निकायले, मैले भन्दा
अब चाहिँ तपाईँलाई के फिल हुन्छ? अब चाहिँ साँच्चीकै अब तानाशाही नै भएछ भन्ने लाग्छ कि अथवा होइन यो स्वाभाविक हो, मैले गल्ती गरेको हो, मैले गल्ती गरे अनुसार उनीहरूले चाहिँ जुन उनीहरूले सजाय दिए त्यो चाहिँ ठिकै हो भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई?
मलाई त यस्तो हो क्या, लोकतन्त्र भनेको बोल्न पाउनुपर्छ, प्रश्न सोध्न पाउनुपर्छ र यसैकै लागि त हो नि हाम्रो प्रधानमन्त्री 14 वर्ष जेल बसेको, उहाँले नै भन्नुहुन्छ त होइन, व्यवस्था परिवर्तन गरेर बोल्न पाउने, लागेको कुरा सरकार सोध्न पाउने व्यवस्था ल्याएको हौँ भन्दै गर्दाखेरि हामीले सोधेको त जम्मा जम्मी एउटा प्रश्न हो कि जुन चाहिँ होइन अध्यादेश मार्फत जुन उहाँहरूले नियम बनाउँदै हुनुहुन्थ्यो होइन, त्यो चाहिँ गलत छ भनेर जसरी सडकबाट र सदनबाट प्रश्न उठ्दै गर्दाखेरि एउटा पत्रकारले सोधेको प्रश्न न हो, यति कुराले गर्दाखेरि निलम्बन गर्नु भनेको अब चाहिँ त्यो देखिन्छ क्या, कतै तानाशाही प्रवृत्ति नै हो कि हिजो जस्तो अब यो राजाको विरुद्ध बोल्दा अथवा भनौँ राणाको विरुद्ध बोल्दाखेरि जुन खालको एक्सन हुन्थ्यो नि त्यस्तै पो हो कि भन्ने अब चाहिँ लाग्यो कि त्यो प्रश्न सोद्धा बरु मलाई त्यति गम्भीरता थिएन होला, तर अब चाहिँ कारबाही जुन अब भयो नि एक महिना, अब त्यो प्रश्न सोधेकै कारणले गर्दाखेरि एक महिना निलम्बन भनेपछि अब चाहिँ त्यस्तो बाटोमा सरकार गएको हो कि लाग्यो मलाई चाहिँ अहिले चाहिँ लाग्यो अब सोध्नै नमिल्ने के गर्ने त पत्रकारले,
भनेपछि अहिले अब चाहिँ सरकार चाहिँ अब हेर्दै गर्दाखेरि केपी ओली पनि अहिले स्वयं चाहिँ अब तानाशाही प्रवृत्ति देखाउँदैछन् अथवा हिटलरको बाटो चाहिँ अब उनी अपनाउँदैछन् भन्ने हो।
प्रवृत्ति त्यो देखियो भन्ने हो।
अब के गर्नुहुन्छ? अब होइन, अब तपाईँले प्रश्न सोध्ने शैलीमा भएन, अब यो शैली परिवर्तन गर्नु पर्यो अथवा शैलीलाई तपाईँले जुन हिसाबले सोध्नुभयो त्यसलाई चाहिँ अब परिवर्तन गर्नुहुन्छ कि के हो त?
हामी त के गर्ने र अब सदन जान होइन, त्यो के गलत छ र यस्तो हो कि होइन, प्रश्न गलत थियो भने मैले होइन त्यो शैली परिवर्तन गर्ने कुरा त्यो हुन्थ्यो पनि होला, तर मैले उठाएको प्रश्न कहाँनिर गलत भयो भन्ने म अझै पनि कन्फ्युज छु कि मैले त जम्मा जम्मी अध्यादेश मार्फत जुन कानुन ल्याउँदै थियो सरकारले सामाजिक सञ्जाल होइन अब रोकथाम गर्ने जुन हिसाबको कानुन ल्याउँदै थियो त्यो गलत थियो भनेर सडक र सदनमा उठेको प्रश्न सोधेको हो मैले, गलत थिएन।
जस्तो किशोरजी, जस्तो तपाईँलाई पनि अब यो घटना घटिसकेपछि अथवा तपाईँले जुन हिसाबले कोही प्रश्न राख्नुभयो प्रधानमन्त्री समक्ष र पछि व्यापक यसो चर्चा परिचर्चा पनि भयो र पछि खोज्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि तपाईँ एमालेकै पहिला पनि वडा सदस्यमा उठेको भन्ने कुरा पनि आयो र तपाईँ एमाले भएकै कारणले पनि तपाईँले त्यो क्वेसन गर्न नहुने थियो भन्ने कुरा पनि कति आयो र तपाईँलाई नै यसरी कारवाही गरिरहँदाखेरि।
यस्तो हो नि, त्यो चाहिँ त्यो यस्तो लाग्छ कि मलाई, जस्तो पार्टीप्रति आस्था राख्ने होइन हरेक जो कोहीमा त्यो एक स्वभाव हुन्छ र कोही न कोही कुनै न कुनै पार्टीमा आस्था राखेकै हुन्छ, एक समय म पार्टीबाट उठेकै हो, त्यो कुराहरू अब स्पष्ट आएकै हो।
त्यो उठ्यो भनेर मैले प्रश्न सोध्ने मेरो अधिकार पनि त छ होइन।
हो।
मैले त्यो मेरो अधिकारको प्रयोग मात्रै गरेको हो कि म त्यति बेला उठेँ र त्यो एउटा आस्था मेरो छ, हिजोको दिनमा पनि थियो, आजको दिनमा पनि छ, तर प्रवृत्ति गलत भइसके पछाडि मैले जोसँग पनि प्रश्न राख्न त पाउँछु नि त, त्यो मात्रै हो कि।
हस्, धन्यवाद यहाँलाई।